नमस्ते, हजुरहरू कस्तो हुनुहुन्छ? आज म हजुरहरूसँग सेयर गर्दैछु योगा यानि फेस योगा, फेसको एक्सर्साइज। हामीहरूले बाहिरबाट हाम्रो स्किनलाई, हाम्रो चेहरालाई धेरै हेल्दी राख्ने कोसिस गर्छौँ, मेन्टेन गर्छौँ र राख्छौँ पनि, हामीले चमक पनि धेरै ल्याउँछौँ। र भित्रबाट हामीले चमक कसरी बढाउने, भित्रबाट हामीले कसरी हेल्दी राख्ने, हामीले कहिले कोसिस गर्दैनौँ कि भित्रबाट पनि हाम्रो स्किन हेल्दी हुनुपर्छ। र हामीहरूले कसरी गर्ने त्यो लङ टाइम, लामो समयसम्म अगर हामीले हाम्रो चेहराको स्किनलाई हेल्दी राख्न चाहन्छौँ भने हामीले भित्रबाट पनि हामीले हेल्दी राख्ने कोसिस गर्नुपर्छ। हामीले रेगुलर योगा गर्नुपर्छ, चेहराको योगा, फेस योगा। र त्यो कसरी गर्ने र साथै हामीहरूले खानपानमा पनि ध्यान दिनुपर्छ। हामीले ग्रिन टाइपको खानाहरू खानुपर्छ, ग्रिन भेजिटेबल्सहरू खानुपर्छ, सी भिटामिन खानुपर्छ, ई भिटामिन जातीय खाबारहरू खानुपर्छ र पानी धेरै पिउनुपर्छ। र हामीहरूले दिनको 3 बार, 2 बार या 3 बार वार्म पानी पिउनु बहुत जरुरी छ। हल्का मनतातो पानी बनाएर हामीले पिउनु जरुरी छ। हजुरहरू लेमन या हनी दिएर पिउन सक्नुहुन्छ या नुन मात्रै पनि दिएर पिउन सक्नुहुनेछ। तर हल्का वार्म, बिहान उठेर वार्म खानुहोस् एक ग्लास, राति सुत्नेको अगाडि एक ग्लास पिउनुहोस् वार्म पानी, र दिउँसोको कुनै पनि टाइम एक टाइम वार्म पानी पिउने गर्नुहोस्। हजुरहरूको स्किन चमक्नेछ। साथै हामीले योगा गर्नु जरुरी छ। र के के यो कस्तो म हजुरहरूसँग 3-4 टाइपको स्टेप देखाउने छु हामीहरूले कसरी गर्नुपर्छ। र आज म सेयर गर्दैछु हावा भरेर, हामीहरूले हावा भरेर हामीहरूको चेहरालाई कसरी चम्काउन सक्छौँ, हावा भरेर हामीहरूले कसरी योगा गरिन्छ, फेसको योगा। र हाम्रो यो योगाले चाहिँ, यो फेस योगाले चाहिँ हामीहरूलाई के के बेनिफिट गर्छ भनेपछि कि ब्लड सर्कुलेसन राम्रो गर्छ र हामीहरूको चेहरामा चमक ल्याउँछ, पिम्पल्स पिगमेन्टेसनलाई रिमुभ गर्छ, हाम्रो चेहरालाई टोन गर्छ, हाम्रो चेहरालाई टाइट गर्छ योगाले। चेहराको मसललाई, हाम्रो चेहराको मसलहरूलाई टाइट गरेर रिङ्कल्स, फाइन लाइन्सलाई दूर गर्न धेरै मद्दत गर्छ यो योगाले। हाम्रो चेहरालाई ड्राई हुन दिँदैन, नेचुरल तरिकाले हाम्रो स्किनलाई, हाम्रो चेहरालाई ग्लो बनाइराख्छ। हामीले रेगुलर रुटिनमा योगा राख्यौँ भने हाम्रो स्किन हाइड्रेट अल टाइम हुनेछ र चमक बढ्नेछ, नानान समस्याहरू दूर हुनेछ। र हामीहरूले योगा गर्ने अगाडि फेसलाई मजाले वास गरेर हजुरहरू कुनै पनि ओइल सुट गर्छ त्यो ओइल लगाउनुहोस् या मोइस्चराइजर लगाएर मात्रै सुरु गर्नुहोस्, ड्राई स्किनमा कहिले पनि नगर्नुहोस्। र म देखाउँदैछु, म अलिकति 2-4 थोप्ला कोकोनट ओइल लिएँ। बस यति गर्नुभयो। अब सुरु गर्नुहोस् योगा। र योगा सुरु गर्ने अगाडि हामीले कुनै हावा भरेपछि हामीले हाम्रो चेहरालाई निचेतिर नलिएर त्यो हावालाई हामीले माथितिर ठेल्नुपर्छ। कसरी ठेल्नुपर्छ, कसरी माथितिर लिएर चाहिँ हामीले चेपेर राख्नुपर्छ हाम्रो अनुहार मुखभित्रै हावालाई। र हामीले हावा भरेपछि जति सक्छौँ नि हामीले गालातिर गर्नुपर्छ कि प्रेसर दिनुपर्छ कि बेसी टान टान भएर आओस्। पहिला लामो सास लिनुहोस्, त्यसपछि छोड्नुहोस्। अब हावा भर्नुहोस्। यसरी रिपिट गर्नुहोस् 5 टाइम्स। बुझ्नुभयो होला। हावा भर्नुहोस् र जति सक्नुहुन्छ गालातिर फोर्स गर्नुहोस्, गालातिर लिएर जानुहोस् त्यो हावालाई कि हाम्रो गालहरू टान टान भएर आओस्। यो पनि 10 सेकेन्ड, प्रत्येक स्टेप 10 सेकेन्ड गर्दै रिपिट गर्नुहोस् 5 बारसम्म।
अब हामीले के गर्नुपर्छ, अप्पर लिप्स र लोअर लिप्समा हावा राख्नु, चेपेर राख्नुपर्छ। जति सक्नुहुन्छ हावा भरेर अप्पर लिप्स र लोअर लिप्सतिर ठेल्नुहोस्, त्यसलाई प्रेसर गर्नुहोस्। यो पनि 10 सेकेन्ड 5 बार। अब के गर्ने, हावा लिने फेरि हावा छाड्ने। हामीले जतिखेर हावा लिन्छौँ त्यतिखेर हाम्रो गाला अलिकति भित्र हुनेछ। यस्तो प्रकारले पनि 10 सेकेन्ड राखेर त्यहाँबाट अनि 5 राउन्ड 5 बार गर्नुहोस्। बुझ्नुभयो होला यो। फेरि एक बार म देखाउँदैछु। हावा भर्नुहोस्, हावा लिनुहोस्, गालाभित्र घुसाउनुहोस्। अब लास्ट के गर्ने भनेपछि हामीले फिस पोज गर्नुपर्छ। जति सक्नुहोस् चेपेर आफ्नो स्किनलाई टान टान गर्ने कोसिस गर्नुहोस्। र यस्तो प्रकारले अगर हजुरहरूले रेगुलरको तौरमा 5 मिनट समय निकालेर आफ्नो फेस योगा गर्ने गर्नुभयो भने स्किनमा चमक धेरै राम्रो आउनेछ। ड्राई स्किनमा नगर्नुहोस्, स्किनको नानान समस्याहरू दूर हुनेछ। जो हाम्रो पिम्पल्स आउँछ नि, पिम्पल्स दूर हुन्छ, ओपन पोर्सहरू टाइट हुने गर्छ, रिङ्कल्स दूर हुन्छ, पिगमेन्टेसन दूर हुन्छ, हाम्रो स्किन हेल्दी बस्नेछ, ग्लेमर आउनेछ र हाइड्रेट पनि बनिरहनेछ। यस्तो प्रकारले योगा गर्ने गर्नुहोस् रेगुलरको तौरमा, मर्निङमा होस् या सुत्नेको अगाडि गर्नुहोस्, सबभन्दा बेस्ट हुनेछ सुत्नेको अगाडि, त्यसपछि सुत्नुहोस् र बिहान उठेर हेर्नुहोस्। रेगुलर गरेर दिनदिनै धेरै फरक महसुस पाउनुहुनेछ। र यसरी नै नयाँ नयाँ भिडियो हजुरहरूसँग म सेयर गर्नेछु। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई, मन पर्यो भने लाइक र सेयर जरुर गर्नुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोस्। र फेरि भेट्नेछु नयाँ भिडियोको साथ, नयाँ रेमेडी, नयाँ DIY को साथ। आजको लागि यति नै। Bye bye.